नमस्कार दर्शकवृन्द, म डाक्टर धर्मागत भट्टराई। हामी सफलता, मुक्ति र खुसीहरूको छलफल गर्ने श्रृङ्खलामा आजको यो एपिसोडमा आइपुगेका छौँ। हामीले खुसीका बहानाहरूको बारेमा, खुसी कसरी प्राप्त गर्ने बारेमा थुप्रै कुराहरू डिस्कसन गरिसकेका छौँ। यसै सन्दर्भमा आज मलाई मेरा गुरुले मलाई सिकाउनु भएको एउटा सन्दर्भ भन्न मन लागेको छ। दुईजना बच्चा थिए साना। हामी खुसी कसरी प्राप्त गर्ने, कसरी एचिभ गर्ने भन्ने विषयमा नै केन्द्रित भएर बोलिरहेका छौँ। दुईजना साना बच्चाहरू थिए। खेल्दा खेल्दै ती दुईजना बच्चामध्ये एउटा बच्चा उसको इनारमा खसिसकेको अवस्था हुन्छ र त्यति बेला अर्को बच्चाले त्यहाँ वरिपरि चिल्लाउँछ, चिच्याउँछ, कोही पनि देख्दैन। त्यस पछाडि त्यो बच्चालाई इनारबाट निकाल्नको लागि अर्को बच्चाले, जुन बच्चा अलिकति ठुलो भइसकेको तर आफू जत्तिकै बच्चा जसलाई उसले उचाल्न सक्दैन थियो सामान्य अवस्थामा, त्यो इनारमा खसिसकेपछि उसलाई कुनै पनि हालतमा निकाल्नुपर्ने बाध्यता हुन्छ। त्यति बेला ऊ चिच्याउँछ, कराउँछ, तर कोही पनि हुँदैन। त्यसपछि उसले नजिकै देखेको बाल्टिन, जुन पानी निकाल्ने बाल्टिनको रस्सी नदी यो इनारमा फ्याँक्छ र केही समयमा उसले आफूले भएभरको जोर बल लगाएर त्यसलाई माथि तान्न खोज्छ, तर पनि सक्दैन। फेरि पनि तान्न खोज्छ, सक्दैन। केही समयपछि उसले तान्छ र बच्चालाई बाहिर निकाल्छ र ऊ गाउँ फर्किसकेपछि, इनारबाट निकालेर गाउँ फर्किसकेपछि यही कुरा भन्दाखेरि धेरै मान्छेहरूले विश्वासै गरेनन्। यो कसरी हुन सक्छ, तैँले यत्तिको बोझ अरू बेला उठाउनै सक्दैनस् भने इनारभित्रबाट त्यो बच्चालाई कसरी निकाल्न सक्छस् भनेर धेरैले विश्वासै गरेनन्। किनभने हामी मानव जातिको एउटा ठुलो समस्या पनि यो छ कि हामीले हुन सक्ने कुराहरूलाई पनि विश्वास गर्न सक्दैनौँ र कहिले हुनै नसक्ने कुराहरूले विश्वास गरेकै आधारमा हामी पछि परिरहेका हुन्छौँ। त्यही सन्दर्भमा त्यही बच्चालाई गाउँको एउटा वृद्ध र बुजुर्ग व्यक्तिले आएर सोधे। उनलाई कता कता यो हुन सक्ने विश्वास लाग्यो र सोधे, तिमीले कसरी निकाल्यौ? अनि बच्चाले, खै मसित त्यो शक्ति, त्यति धेरै शक्ति छ भन्ने मलाई ज्ञात पनि थिएन, तर पनि मैले निकाल्न सकेँ भनिसकेपछि ती वृद्धले अरू बाँकी गाउँलेहरूलाई बुझाउनलाई भनेको एउटा वाक्य अत्यन्तै महत्त्वपूर्ण, त्यो मलाई मनमा छोएको त्यो वाक्य सुनाउन मन लागेको थियो। उनले ती गाउँलेहरूलाई भनेका थिए, त्यो बच्चाले त्यो अर्को खसेको बच्चालाई यसकारण निकाल्न सक्यो कि तैँले यो गर्न सक्दैनस्, यो बच्चालाई निकाल्न सक्दैनस्, तँसित त्यति शक्ति छैन भन्ने त्यहाँ कोही पनि थिएन। अरू त थिएन थिएन, उसको आफ्नै मन पनि थिएन कि त्यो बच्चालाई तैँले इनारबाट निकाल्न सक्दैनस् भनेर उसकै मनले पनि भन्न भ्याएन। त्यति बेला सकारात्मक सोचहरू विकास गर्नको लागि हामीसित भएका नकारात्मक धारणाहरू पहिला खत्तम हुन जरुरी छ। हो, त्यो बच्चालाई तैँले सक्दैनस्, तँबाट यो काम हुँदैन भन्ने भावना जागृत हुनै पाएन। समयले उसलाई यस्तो पावर दियो कि उसले आफू जत्तिकै अर्को बच्चालाई पनि तानेर माथिसम्म ल्याउन सक्यो। हो, हामीले आफ्नो सकारात्मक धारणा विकास गर्नको लागि हाम्रो वरिपरि भएका यस्ता प्रकारका नकारात्मक धारणाहरू विकास गर्ने सम्पूर्ण दरवाजा ढोकाहरू बन्द गरिदिनुपर्छ। हामीले ती व्यक्तिहरू जसले तैँले त्यो व्यक्तिलाई, त्यो इनारमा खसेको बच्चालाई निकाल्न सक्दैनस्, तँसित यति शक्ति छैन भन्ने ती व्यक्तिहरूलाई या त सुन्दै नसुन्ने या त्यो नकारात्मक धारणाहरूलाई बिर्सेर आफूभित्र सकारात्मक धारणा विकास गर्न सक्ने त्यो क्षमता विकास गर्न जरुरी हुन्छ। त्यसको लागि हामीले आफ्नो माइन्डमा भएका थुप्रै कसिङ्गरहरूलाई बढार्नु जरुरी हुन्छ, जसलाई मैले अघिल्ला एपिसोडहरूमा पनि व्यक्त गरिसकेको छु कि मेडिटेसनको जरुरत पर्छ। मेडिटेसनमा कुनै एउटा विशिष्ट स्थानको जरुरत पर्छ भन्ने जरुरी छैन। मेडिटेसन कुनै एउटा निर्दिष्ट सोचाइमा आफ्नो ध्यान एकाग्र गर्नुमाबाट सुरु गर्न सकिन्छ। जस्तै कति मेडिटेसनहरू श्वास प्रश्वासलाई आकलन गर्नु, श्वास प्रश्वासमा आफ्नो ध्यान लगेर टुङ्ग्याउनुहोस्, त्यहीँ अड्याउनुहोस्, त्यसरी सुरु गराइन्छ भने कतिपयमा मन्त्र दिइन्छ। जस्तो एउटा भावातीत ध्यान भन्ने हुन्छ, ट्रान्सेन्डेन्टल मेडिटेसन। त्यसमा तपाईँको सोचलाई कुनै एउटा निर्दिष्ट एउटा मन्त्र, जसको कुनै खासमा केही अर्थ हुँदैन त्यसमा लगेर जोड्न भनिन्छ र त्यही रिपिट गर्दै त्यसैमा जप्दा जप्दै तपाईँ एउटा यस्तो बिन्दुमा पुग्नुहुन्छ जति बेला तपाईँको दिमागले अरू केही पनि सोचेको हुँदैन र तपाईँ त्यति बेला अरू केही पनि नसोचेको स्थितिमा आफ्नो शरीरको त्यो चित्त शुद्धिकरणको प्रक्रियालाई सुरुवात गर्न सक्नुहुन्छ। यदि त्यसो गर्न सकियो भने हामीभित्र भएका थुप्रै नकारात्मक धारणाहरूलाई हामीले पखाल्न सक्छौँ। र त्यसै गरी जसरी त्यो बच्चाले आफूभित्र भएको शक्तिलाई नकारात्मक धारणाहरूको अनुपस्थितिमा उजागर गर्न सक्यो, त्यसै गरी हामीले आफूभित्र भएका थुप्रै शक्तिहरूलाई बाहिर निकाल्न सक्छौँ। अल्बर्ट आइन्स्टाइनले र थुप्रै अरू वैज्ञानिकहरूले भनेको एउटा सन्दर्भ मलाई याद आउँछ। हामीले हाम्रो शरीरमा दिएका थुप्रै तन्तुहरूको, जस्तै भन्नुहोस् दिमाग, त्यसको पर्याप्त युज गरिरहेका हुँदैनौँ। यदि हामीले त्यसलाई पर्याप्त युज गर्ने हो भने अहिले हाम्रो जति प्रोडक्टिभिटी छ, जति उत्पादकत्व छ तन्तुहरूको, अङ्गहरूको, त्योभन्दा धेरै गुणा बढी प्रोडक्टिभिटी बढाउन सकिन्छ। हाम्रो दिमागले योभन्दा बढी सोच्न सक्छ, तर हामीले आफैले आफैलाई दिग्भ्रमित गराइरहँदा त्यसको जति प्रोडक्टिभिटी हो, उत्पादकत्व हो, त्यो कम भइरहेको हुन्छ। ती सबै कुरालाई कम गराएर पोजिटिभिटीलाई बढाउनको लागि, सकारात्मक सोचलाई बढाउनको लागि हामीले आफूमा त्यस्तै प्रकारको सोचहरू विकास गर्नु जरुरी छ, जस्तो ती त्यो बच्चाको इन्टरप्रिटेसन गर्ने बुजुर्गले भनेका थिए। त्यो बच्चालाई तैँले सक्दैनस् भन्ने विचार उसकै मनमा पनि आउन नपाउने गरी समयले त्यो पावर दिएको थियो। हो, हामीले पनि हाम्रो शरीरलाई र हाम्रो शक्तिलाई त्यसै प्रकारले उत्खनन गर्दै र त्यही सकारात्मक बाटोमा लिएर जान जरुरी हुन्छ। मैले धेरैचोटि भन्दै आएको कुरा के छ भने, हामीले कुनै काम गर्न थाल्यौँ भने पक्कै पनि त्यहाँ नेगेटिभ भाइब्रेसन्सहरू थुप्रै आउँछन्। यो सम्भव छैन, यो हुन सक्ने कुरै होइन, यसले यो गर्न सक्दैन, यस्ता थुप्रै स्वरहरू, आवाजहरू तपाईँले सुन्न सक्नुहुनेछ। यदि त्यसैलाई ग्राह्यता दिएर हामी त्यहीँ अड्क्यौँ भने हामी कहिल्यै पनि त्यो आफ्नो गन्तव्यमा पुग्न सक्दैनौँ। तर हामीले ती नै कुराहरूलाई अवशेषाङ्गको रूपमा, जसरी हाम्रो शरीरले क्रम विकासको सिद्धान्त अनुसार थुप्रै त्यस्ता अङ्गहरू थिए, ती अहिले अवशेषाङ्ग भए प्रयोग कम गर्नको कारणले, त्यस्तै यी नकारात्मक सोचहरू, नकारात्मक सोचाइ र बाहिरबाट आएका नकारात्मक धारणाहरूलाई अवशेषाङ्ग बनाइदिउँ र आफूलाई अझै सकारात्मक सोचको बाटोमा अगाडि बढाउँ। त्यसले हामीलाई पक्कै पनि आफ्नो गन्तव्यमा पुर्याउँछ। खुसी एउटा पाथ हो र हाम्रो गन्तव्य अर्कै छ, जीवनको लक्ष्य र मोक्ष, त्यसमा पुग्नलाई पक्कै साथ दिनेछ। आजलाई यति, धन्यवाद।